मेरो धारणा के हो भने हामी खासमा त्यो आन्दोलनमा चाहिँ हामी जर्दापान बेच्न पाउनुपर्छ भनेर चाहिँ गएको थिएनौँ। समग्र सुर्तीजन्य पदार्थ, नेपालको सुर्तीजन्य पदार्थ 2068 को नियम बमोजिम सार्वजनिक स्थलदेखि बाहिर हामी 100 मिटर भनेर तोकिएको छ, त्योदेखि बाहिर हामीहरूले कानुनसम्मत बेच्न पाऊँ भनेर त्यो माग लिएर हामी चाहिँ त्यहाँ सरिक आन्दोलनमा भएको थियौँ, गएको थियौँ। तर त्यहाँ भइदियो भने भइदियो, अर्को कुरो भइदियो। के भइदियो भन्दाखेरि आन्दोलन त हामीहरूले त्यहाँ गऱ्यौँ, हामीहरूले समग्र नेपालको सुर्तीजन्य पदार्थको लागि आन्दोलन गरेको हो, आन्दोलन पनि गर्यो। तर त्यहाँ वार्ता टोली जाँदाखेरि हामीलाई लगिएन, खालि त्यहाँ जर्दा पान बेच्नेलाई मात्रै वार्ता टोलीमा बोलाइयो र लगियो। त्यहाँ जर्दा पान बेच्नेलाई लगेपछि उनीहरूले अब भित्र के कुरा भयो के कुरा भएनन् त्यो आधिकारिक त्यो हामीले त्यहाँ थाहा पाएनौँ। पछि बाहिर आएपछि ल चुरोट चाहिँ चुरोटलाई खुल्लम खुल्ला होइन लुकाएर बेच्न पाउने र जर्दा पान चाहिँ खुलेआम बेच्न पाइने भन्ने कुरो सुन्ने बित्तिकै अलिकति हामी चाहिँ यसमा मर्माहित भयौँ। हामी जति पनि नेपालमा सुर्तीजन्य पदार्थ नियम ऐन कानुन अनुसार बेच्न पाउनुपर्छ भन्ने मान्छे चाहिँ अलिकति हामी मर्माहित भयौँ। खास कारण त्यो चाहिँ के हो भने, मर्माहित हुनुको खास कारण के हो भने जर्दा पान पसल लिगल होला, दर्ता गरिएको होला, त्यसलाई हामी नकार्न सक्दैनौँ, स्वीकार्नुपर्छ। तर जर्दा पानमा लाग्ने मेटेरियलहरू सामानहरू छन् अथवा मिठा पानमै लाग्ने मेटेरियल सामानहरू छन्, त्यो त नेपालमा उत्पादन प्रोडक्सन फ्याक्ट्री कहीँ पनि छैन। त्यो सबै भारतबाट चोरी पैठारी भएर तपाईँको भित्रिने चिज हो। अनि इभन त्यो तपाईँको के छ कि पत्ता पनि नेपालमा उत्पादन हुँदैन, पत्ता पनि नेपालमा छैन। भनिसकेपछि इलिगल माललाई चाहिँ मेयर साहबले अब सुझबुझले के कतिले गर्नुभयो, इलिगल माललाई चाहिँ उहाँले लिगल बनाइदिनु भयो। अब लिगल माललाई चाहिँ उहाँले के गरिदिनु भयो भने इलिगल बनाइदिनु भयो। कानुनमा के लेखेको छ भने तपाईँको स्थानीय सरकारलाई अहिले नेपाल सरकारको कानुनले स्वायत्तता दिएको छैन। यदि स्वायत्तताको अर्थ जाने हो भने यसले गम्भीर रूप लिन्छ। त्यसैले अहिले कानुनी रूपमा तपाईँको के छ भने नेपालको संविधानले कुनै पनि नेपालको कुनै पनि महानगरपालिकालाई स्वायत्तता दिएको छैन। स्थानीय सरकारले कहाँसम्म उहाँलाई स्थानीय सरकारलाई अधिकार दिएको छ भने नेपालको कानुनसँग बाजिने गरी कुनै पनि कानुन स्थानीय सरकारले बनाउन पाउँदैन। यदि नेपालको कानुनसँग बाजिने कानुन स्थानीय सरकारले बनाएमा त्यो स्थानीय कानुन स्वतः खारेज हुन्छ भनेर लेखेको छ। त्यसैले मैले भन्न खोजेको के हो भने सुर्ती 2068 को सुर्तीजन्य ऐनमा एउटा नेपाल सरकारले नै एउटा त्यो सुर्तीजन्य हेर्ने एउटा उयो निकाय नै खडा गरिदिएको छ क्या। तर त्यो निकायलाई चाहिँ महानगरपालिकाले समन्वय गरेर होइन कानुन बमोजिम कहाँ कहाँ बेच्न पाइँदैन र कहाँ कहाँ छुट्छ भनेर गइदिनु भएको थियो भने अहिले यत्रो समस्या खडा हुँदैन थियो भन्न खोजेको हो मैले चाहिँ खासमा। होइन, ठिक छ, उहाँले कानुनै लगाउने हो भने कसैलाई काखा कसैलाई पाखा नगरिकन कानुन लगाउनु पर्यो कि त कानुनै लगाउने हो भने। तर यहाँ के देखियो भने हात धोएर तपाईँको गुड्कामा मात्रै लागेको देखियो क्या। तर त्यो हात धोएर गुड्कामा लागेको देख्दाखेरि यो विराटनगरमा गुड्का बेचेर जीविका पार्जन गर्ने तपाईँको लगभग 150-200 जना छन्। 150-200 जनामा तिनका परिवारहरू त्यसरी नै उनीहरूले नै दुःख सुख गरेर पालेको छ। अहिले अब ती 150-200 जना व्यापारी, सामान्य व्यापारीहरू अहिले घरमा थुनिन बाध्य भएको छ। अब महानगरपालिकाले 3 टन दिइसकेपछि त भोलि बाटोमा हिँड्दाखेरि पक्रेर लगिदियो भने त त्यो उसँग त केही नै रहँदैन। उसँग केही नै सम्पत्ति नै नरहेपछि त परिवार उसले कसरी पाल्ने त? यहाँ समस्या खडा भएको छ क्या। यसमा हामी पनि बेच्ने मान्छे पनि संवेदनशील छौँ। हामीले कसैको स्वास्थ्यमाथि खेलवाड गर्छौँ भन्ने हाम्रो कुनै अधिकार पनि छैन र गर्नु पनि हुँदैन। यो चिजमा हामी एकदम बिल्कुलै संवेदनशील छौँ है। तर अब तपाईँको एउटा के कुरो भने औषधि पसल हुन्छ नि, औषधि पसल छ, त्यहाँनिर औषधि पनि हुन्छ भने त्यहाँ तपाईँको के हुन्छ भने बिख पनि बेचिरहेको हुन्छ क्या। अब कुनै ग्राहक गएर औषधि किनेर खान्छ भने त उसले त आफ्नो स्वास्थ्यमा लागेको प्रतिकूल असरलाई निको पार्ने चिज खान्छ। तर अर्को व्यक्तिले गएर विष किनेर गएर घरमा विष खाएर मरिदियो भने त्यो औषधि पसलेलाई कारवाही गर्ने त? अब त्यसो भए भोलि गएर औषधि पसल बन्द गरिदिने, औषधि पसलैलाई कारवाही गर्ने त त्यो त मिलेन नि त। मैले भन्न खोजेको के हो भने नि, जो सचेत नागरिक छ, चुरोटमा पनि लेखेकै छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, इभन गुड्कामा पनि लेखेको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। हुँदा हुँदै पनि त्यो लेखेको देखाउँदा देखाउँदै पनि, चित्रमा देखाउँदा देखाउँदै पनि कुनै नागरिक गएर, कुनै व्यक्ति गएर किनेर खान्छ भने त त्यो दोकानेको दोष, त्यो व्यापारीको दोष हुँदैन नि त। सबैभन्दा असर भनेको समग्रमा चुरोटले असर ज्यादा गर्छ कि खैनीले असर गर्छ कि ज्यादा रक्सीले भन्दाखेरि सबैभन्दा असर गर्ने भनेको तपाईँको 3 नम्बरको रक्सीले हो क्या। रक्सीले तपाईँको सामाजिक सद्भाव पनि खलबलाइरहेको छ है। रक्सी खाएर हिँडिसकेपछि, ड्राइभ गरेर हिँडिसकेपछि त्यो मान्छेले सधैँ तरिकाले कुदाउँछ भन्ने पनि छैन, त्यसले कसैलाई लगेर ठोकिदिएर मारिदिन पनि सक्छ, आफू पनि मर्न सक्छ। अर्को कुरो रक्सीले तपाईँको लिभरको क्यान्सर पनि हुन्छ, अर्को तपाईँको किडनीको बिरामी पनि हुन्छ है, मुटुको क्यान्सर पनि हुन्छ। अब के त भोलिदेखि रक्सी बेच्नै नदिने त? यो तपाईँको के छ भने अस्तिको दिन जुन आन्दोलन भइसकेपछि म तपाईँको उहाँ भ्याट अफिस 3 गते गएर मैले मेरो भ्याट रिन्यू गरेँ। भ्याट भनेको कुन हो भने अन्तशुल्क, जुन चुरोट गुट्खा बेच्ने दर्ता गरेको त्यो रिन्यू मैले गएर तपाईँको गरेँ। भ्याट अफिसले मलाई दर्ता गरिदियो क्या, मजाले गरिदियो। अहिले म दर्ता त लिएँ, गरेँ, रिन्यू गरेँ, तर अहिले घरमा म गाँजिएर बसेको छु क्या। अनि अब नेपाल सरकार भन्छ तैँले रिन्यू गरिस्, अब त निर्बाध रूपले कानुन सम्मत त सार्वजनिक स्थलदेखि बाहेक त बेच भनेर मलाई नेपाल सरकारले भनिदियो। अब स्थानीय सरकार भन्छ म तँलाई बेच्नै दिन्न। भनेपछि हामी व्यापारी कुनै कसैको रिसिभी साध्नलाई केही गरेको हो भने त्यो I don't know, मलाई थाहा छैन, तर कसैसँग रिसिभी साधेर, कोही व्यक्तिसँग, कोही व्यापारीसँग रिसिभी साधेर सामान्य गरी जीविकोपार्जन गर्ने व्यापारीलाई त मार्नु भएन नि त। कति सचेत छन् होला, सबै सचेत छ भन्दिनँ क्या, सबै एक सय एक सचेत छन्, कोही बिना स्वार्थको छन् भनेर म भन्न चाहन्न, बिना सचेतका पनि छन् मान्छे है। त्यो त्यसलाई सचेत गराउनुपर्छ, त्यो चाहिँ म पनि मान्छु। संवेदनशील हुनुपर्छ। जस्तो संवेदनशील हामी जस्तो महानगरलाई सुन्दर हराभरा राख्न हामीले के के गर्न सक्छौँ भने हामीलाई मेयर साहबले हामी व्यापारीलाई बोलाइदिएर एकखेप व्यापारीको पनि कुरा सुनिदिनु भएको थियो भने ठिकै छ त, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त, व्यापारी पनि नमरोस् होइन, अनि महानगरपालिका पनि फोहोरी महानगरपालिका पनि नहोस् भनेर उहाँले नि हामी व्यापारीलाई बोलाएर तपाईँको 1-2 घन्टा समसामयिक तरिकाले त्यसको उपाय निकाल्नु भएको थियो, सल्लाह गरेर भने हामी पनि दिन्थ्यौँ नि त। जस्तो 100 मिटरको दूरीमा अनिवार्य डस्टबिन राख्ने, 100 मिटरको दूरीमा है, 300 मिटरको दूरीमा स्मोक जोन राखिदिने विराटनगर महानगरपालिकाभरि क्या। त्यसपछि रह्यो कुरो के आउँछ भने जसले गुट्खा खान्छ त्यसले त्यो डस्टबिनमा 100 मिटरको डस्टबिन भएपछि त डस्टबिन देखेपछि त उसले रोडमा फ्याल्दैन नि त, यसो हेरेपछि त डस्टबिन देखेपछि त डस्टबिनै फ्याल्छ, त्यो त नालीमा गएर बसेन, बस्यो त बसेन नि हो। अनि यसो हेर्छ रोडमा चुरोट फुक्दै त जाँदैन नि त, तपाईँको स्मोक जोन देख्यो भने त त्यो त गएर भित्र छिरेर स्मोक जोन कोठाभित्र छिरेर गएर चुरोट खान्छ होइन। त्यो भइसकेपछि यसरी हामीले व्यवस्थापन गऱ्यौँ भने तपाईँको महानगरपालिका स्वच्छ हराभरा हुन्छ नि क्या। मेरो विनम्रताको साथ अनुरोध गर्छु महानगरपालिका, विराटनगर महानगरपालिकालाई मेरो विनम्रताको साथ अनुरोध के छ भने हामी सामान्य गरी खाने व्यापारी हौँ होइन, हामीलाई निर्बाध रूपले तपाईँको सार्वजनिक स्थानदेखि बाहेक नेपालको कानुन बमोजिम होइन हामीलाई गरी खान दिनुहोला। यदि भोलिको दिन राज्य आर्थिक रूपले सम्पन्न, ल है, अब तिमीहरू आर्थिक रूपमा हामी देश, तिमीहरू हामी आर्थिक रूपले सम्पन्न भइसकेको छौँ, अब तिमीहरू राम्रो राम्रो काम गर, राम्रो राम्रो लाइनमा हिँड भनेर उहाँले भन्नु पनि हामीलाई पर्दैन क्या।
बुझ्नु भएन? त्यो पनि भन्नु पर्दैन। तर देश आर्थिक रूपले सम्पन्न भएपछि नि हामी आफै लज्जित भएर यो तपाईँको सुर्तीजन्य पदार्थ बेच्दैनौँ क्या। तर अहिले त देश त अहिले आर्थिक रूपले त एकदम तपाईँको के भन्नुहुन्छ, एकदम गए गुज्रे भएको छ। तपाईँको यो वर्ष मात्रै 8 महिनामा 6 लाख नेपाली नागरिक विदेशी, कारण के त भनिदिनु नि त, महानगरपालिकाले भनिदिनु पऱ्यो नि त। अब हामीले त्यस्तै हो भने अब सबै तपाईँको व्यापार बन्द गरेर त्यसो भए हामी विदेश जानु त, हाम्रो त विकल्प त छैन त्योभन्दा। त्यसैले म महानगरपालिकालाई यही भन्न चाहन्छु कि हामी संवेदनशील भएर हामी नगरपालिका, स्थानीय सरकार अनि नेपाल सरकारको रुल्सलाई, कानुनलाई मानेर हामी सरसफाइमा अभियानमा पनि लागेर हामी एकदम भनौँ न संवेदनशील भएर हामीलाई व्यापार निर्बाध रूपले काम गर्न दिनुहोला भन्न नै म चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
हस्।